यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। स्वागत छ साँघु टेलिभिजनको साँघु समाचारमा। समानुपातिक तर्फको मतगणना सम्पन्न, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा अगाडि। मिति 2082 फागुन 21 गते बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना सम्पन्न भएको छ। 2082 फागुन 27 गते बुधबार समानुपातिक निर्वाचन प्रणालीको मतगणना सम्पन्न भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँले सम्बन्धित निर्वाचन क्षेत्रबाट मतगणनाको प्रतिवेदन संकलन गर्ने काम भइरहेको र त्यस लगतै समानुपातिक तर्फ प्राप्त गरेको सीट संख्या यकिन गरेर उम्मेद्वार सिफारिस गर्नको लागि सम्बन्धित दललाई पत्राचार गरिने बताउनुभयो। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 51.5 लाख मत प्राप्त गरेको छ। त्यस्तै कांग्रेसले 17.5 लाख, एमाले 14.5 लाख, नेकपाले 8 लाख मत प्राप्त गर्दा श्रम संस्कृति पार्टी र राप्रपाले पनि थ्रेसहोल्ड कटाउन सफल भएको छ। दलहरूबाट प्राप्त उम्मेद्वार सिफारिस रुजु गरेर समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारहरूको अन्तिम सूची तय गरिने आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो। त्यस्तै उहाँले निर्वाचनका सबै काम अन्तिम चरणमा पुगेकाले आयोगमा स्थापना गरिएका अतिरिक्त संरचनाहरू बन्द गरिएको जानकारी दिनुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को फागुन 21 गते सम्पन्न मतदानको मतगणना कार्य आज बिहान सम्पन्न भएको छ र मतगणना कार्य सम्पन्न भइसकेपछि निर्वाचन आयोगले अहिले सम्बन्धित निर्वाचन क्षेत्रबाट मतगणनाको प्रतिवेदन सङ्कलन गर्ने काम गरिरहेको छ। सम्बन्धित दलहरूले समानुपातिकतर्फ प्राप्त गरेको सिट सङ्ख्या यकिन गरेर उम्मेद्वार सिफारिस गर्नको लागि सम्बन्धित दललाई पत्राचार आजै गरिनेछ र सो पश्चात यो दलहरूबाट उम्मेद्वार सिफारिस भएर आइसकेपछि सम्बन्धित क्लस्टर अनुसार कानुन बमोजिम समावेशी भए नभएको विषय रुजु गरेर निर्वाचित हुने समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारहरूको अन्तिम सूची तय गरिनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा स्थापना गरिएका अतिरिक्त संरचनाहरू जस अन्तर्गत संयुक्त निर्वाचन सञ्चालन केन्द्र JEOC, निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र EIDC, call centre लगायतका संरचनाहरू निर्वाचन सम्पन्न भएको हुँदाखेरि आयोगको फागुन 26 गतेको निर्णय अनुसार आज फागुन 27 गतेदेखि लागू हुने गरी ती संरचनाहरू बन्द गरिएको छ र त्यस्तो संरचनाहरूले गरेको कामका लागि सम्बन्धित संस्थाका यहाँ आयोगमा आएर काम गर्नुहुने साथीहरू, विभिन्न निकायका, नेपाल सरकारका विभिन्न निकायका साथीहरू, सुरक्षा निकायका व्यक्तित्वहरू सबैलाई निर्वाचन आयोगले धन्यवाद ज्ञापन गर्दै आजकै मितिबाट लागू हुने गरी उहाँहरूलाई आफ्नो पदाधिकार रहेको कार्यालयमा फिर्ता गरेको छ र त्यो हिसाबले निर्वाचनको हामी उत्तरार्ध चरणमा भएको हुनाले निर्वाचन आयोगले अब साबिकै संरचनामा फर्कने गरी अतिरिक्त संरचनाहरू क्रमशः कम गर्दै लगेको छ।
अतिरिक्त संरचनाहरूमा काम गरेका कर्मचारीहरूलाई आयोगले सम्बन्धित कार्यालयमा फिर्ता गरिएको उहाँले बताउनुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
सहकार्यकै कारण निर्वाचन सफल, मन्त्री अनिल कुमार सिन्हा। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले सबैको सहयोग र सहकार्यका कारण शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको बताउनु भएको छ। 28औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवसका अवसरमा मिति 2082 फागुन 27 गते बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले शान्तिपूर्वक र सुरक्षित रूपमा निर्वाचन गराउने सरकारको लक्ष्य सबैको सहयोग र सहकार्यका कारण पूरा भएको बताउनु भएको हो। आगामी दिनहरूमा पुरानो सोचलाई परिवर्तन गरेर नयाँ सोचका साथ मुलुकलाई अघि बढाउन समेत आवश्यक कानून निर्माणमा आफूले ध्यान केन्द्रित गरेको उहाँले बताउनुभयो। मन्त्री सिन्हाले आगामी दिनमा आफू सरकारबाट बाहिर रहे पनि कानून निर्माणका विषयमा आफ्नो सदैव सहयोग हुने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै उहाँले समाजमा हुने गरेको नकारात्मक टिप्पणीलाई अन्त्य गर्न शिक्षाको माध्यमबाट र सचेतनाको माध्यमबाट काम गर्नुपर्नेमा जोड दिनुभयो।
सरकार बन्यो, जुन सरकारको अहिले प्रतिनिधित्व गरेर म यहाँहरूको अगाडि उपस्थित भएको छु। यो सरकारले एउटा चाहिँ लक्ष्य लिएर हिँडेको थियो, 21 फागुनमा निर्वाचन सम्पन्न गराउने। यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु, जुन प्रकृतिबाट शान्तिपूर्वक र अहिलेसम्म मैले पाएको जानकारीमा यति सुरक्षित रूपमा, यति शान्तिपूर्वक सायदै चुनाव भएको थियो भनेर भनेको छु। यहाँहरू सबै वास्तवमा यहाँहरूको प्रतिबद्धताको कारणले गर्दाखेरि आगामी दिनहरूमा पुरानो सोचलाई परिवर्तन गरेर नयाँ सोचका साथ र यो हाम्रो जुन लक्ष्य प्राप्तिमा हिँडिराखेका छौँ त्यसको निमित्त कानुन निर्माणको लागि, र मैले त अब धेरै मन्त्रालयहरूको जिम्मेवारी लिए पनि मेरो प्रमुख जिम्मेवारी कानुन रहेको कारणले गर्दाखेरि अघि आदरणीय मेरो मित्र कृष्णमान प्रधानले पनि भन्नुभयो र उहाँको बारेमा एउटा कुरा मैले भन्नै पर्छ, जब जब देशलाई आवश्यक परेको हुन्छ कानुन निर्माणको र जहाँ जहाँ त्यसको आवश्यकता महसुस भएको हुन्छ, कृष्णमानजी त्यहाँ वास्तवमा कृष्णजीको रूपमै चाहिँ उपस्थित भइराख्नु भएको हुन्छ। मैले उहाँसँग पहिलोपटक सहकार्य गरेको 2047 को संविधान बन्नुभन्दा पहिले, त्यसको लागि तयारी गर्दाखेरि, त्यसपछि संविधान अनुरूप कानुनहरू निर्माण गर्दाखेरि, त्यसपछि अन्तरिम संविधान, अन्तरिम संविधानपछि 72 सालको संविधान बनाउने बेलामा अनवरत उहाँको यो एउटा चाहिँ एउटा यात्रा चलिरहेको छ र कानुन निर्माणमा जब जब आवश्यक परेको हुन्छ र जुन महत्त्वपूर्ण विषय, कानुन त धेरै बन्छ तर जुन महत्त्वपूर्ण विषयमा उहाँलाई लाग्छ, उहाँले आफ्नो समूहलाई, नेपाल कानुन समाजलाई, कानुन समाजका सबै साथीहरूलाई, जस्तो उहाँले अघि भन्नुभयो म पनि आबद्ध रहेकै हो, सर्वोच्च अदालतको न्यायाधीश हुनुभन्दा पहिलेसम्म पनि म प्रत्यक्ष रूपमा आबद्ध थिएँ, त्यसपछि आजसम्म पनि म अप्रत्यक्ष रूपमा भए पनि त्यसका हरेक कार्यमा सहकार्य गर्दै आएको पनि छु। र यो अहिले कानुन निर्माणको जुन उहाँले जिम्मेवारी उठाउनु भएको छ, यति महत्त्वपूर्ण जिम्मेवारी हो कि यहाँहरू ढुक्कसँग बस्नुभयो हुन्छ कि यो कानुन निर्माणको प्रक्रियालाई सरकारबाट म अब चुनाव सिद्धिएपछि म केही दिनमा बाहिरिए पनि म यहाँहरूको साथमा नै रहन्छु। मेरो सम्पर्क स्रोत भन्नु भनेको कृष्णमानजी हुनुहुन्छ। कुष्ठरोगको बारेमा हाम्रो समाजमा हुने गरेको नकारात्मक टिप्पणीलाई अन्त्य गर्न मैले अघि सुरुमै भने, शिक्षाको माध्यमबाट र सचेतनाको माध्यमबाट हामीहरूले काम गर्नुपर्नेछ र त्यसको निमित्त यहाँहरूको यो संस्थाको, यस प्रकृतिका सबै संस्थाहरू र यहाँ सबै जति जो उपस्थित हुनुहुन्छ सबैको विशेष भूमिका रहेको अवस्था म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। कुष्ठरोगबाट आफै प्रभावित भएर पनि पुनः स्वस्थ जीवनमा पुनरावलोकन गर्नुभएका व्यक्तिहरूको पहल र सहभागिता समेत रहेको यो एसोसिएसन फर आइडिया नेपालले यस कार्यक्रमको आयोजना गरेकोमा म आफै उत्प्रेरित पनि भएको छु र आगामी दिनहरूमा समेत यस्तै प्रकृतिको जनचेतना विकास गर्ने कार्यक्रमहरूमा निरन्तरता हुने कामनासहित म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
मन्त्री सिन्हाले कुष्ठरोग प्रभावित व्यक्तिका लागि राज्यले गर्नुपर्ने काम प्रभावकारी रूपमा हुन नसकेको धारणा राख्नुभयो। हरेक वर्ष मार्च 11 तारिकका दिन विश्वभरका कुष्ठरोग प्रभावित व्यक्तिहरूले जीवनमा नवीन ऊर्जा र आत्मविश्वासका साथ आफ्नो हक, हित, अधिकार, सम्मान र सह अस्तित्वका लागि आफैले आवाज उठाएको दिनको रूपमा अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवस मनाइने गरिन्छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
दलितमाथि बढ्दो हिंसा विरुद्ध काठमाडौँको माइती घरमा खबरदारी प्रदर्शन। दलित समुदायमाथि हिंसाका घटना बढ्दै गएको भन्दै दलित अधिकार कर्मी तथा युवाहरूले काठमाडौँमा खबरदारी सहित प्रदर्शन गरेका छन्। देशभर दलितमाथि हिंसा, बलात्कार र हत्या बढ्दै गएको भन्दै पीडितहरूले न्यायका लागि उनीहरूले मिति 2082 फागुन 27 गते बुधबार काठमाडौँको माइती घरमा खबरदारी सहित प्रदर्शन गरेका हुन्। साथै उनीहरूले मृतक 16 वर्षीय इनिसा विकको आत्माको शान्तिका लागि दीप प्रज्वलन समेत गरेका छन्। प्रदर्शनमा सहभागीहरूले महिला हिंसा अन्त्य गर, बलात्कारीलाई कडा कारबाही गर, सरकार बदलियो समाज बदलिएन, महिला शोषण विरुद्ध एक हौं लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले निर्वाचनपछि दलित समुदायका व्यक्तिहरू संसदमा पुगेकाले अब दलितहरूको मुद्दालाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्।
बालबालिका मार्न पाइँदैन। We want justice. We want justice. We want justice. जात व्यवस्था साँची छन्। यहाँको प्रशासनहरू, यहाँको न्यायपालिका, यहाँको व्यवस्थापिका र यहाँको तिनैवटा अङ्गहरू रातारात किनबेच हुन्छन्। सुर्खेतको घटनाबाट पनि यो पुष्टि गर्न खोजिरहेको छ। यहाँको प्रशासन रिमा विश्वकर्माहरूलाई म भन्न चाहन्छु, खगेन्द्र सुनारहरू जसरी यही सडकबाट स्थापित भएर आज चाहिँ त्यो तहमा उहाँहरू पुग्नुभयो, हिजो हामीले सहयोग गरेको मान्छे हुनुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु, बोल्नुहोस्, खुट्टा नकमाउनुहोस्। अब बन्ने संसद र अब बन्ने प्रतिपक्ष सडकको आन्दोलनसँग समझदार गरेर चाहिँ अबको सरकारहरू सञ्चालन हुन्। म भन्न चाहन्छु, त्यहाँको संसद भवन हिजोको जस्तै जसरी पुराना दलहरू भ्रष्ट भए भनेर जसरी नयाँ दलहरूले जसरी दुई तिहाईको बहुमत ल्याएका छन्, त्यो दुई तिहाईको सरकारलाई म के भन्न चाहन्छु भने त्यो संसद दलितको पनि हो, त्यो संसद भवन दलितको पनि हो, त्यो सरकार दलितको पनि हो भन्ने भान होस्। हामीलाई हाम्रो अधिकारहरू चाहिँ सुनिश्चित होस्। कमसेकम रिमा विश्वकर्माहरूले संसद भवनमा भित्र गएर भन्न सकुन्, खबरदार दलितको मुद्दामा चाहिँ थिचोमिचो गर्न पाइँदैन। जात व्यवस्थाको मुद्दालाई चाहिँ सही तरिकाले उहाँहरूले उठाउन सक्नुहोस्। हामी त्यो भन्नलाई आएका हौँ। हामी कसैलाई गाली गलोज गर्न आएका होइनौँ, हामी कसैलाई चाहिँ फलानो भनेर आरोप प्रत्यारोप गर्न आएका होइनौँ। तर आजको सामाजिक व्यवस्था जसरी हामी सत्ता बदलियौँ, तर चाहिँ सत्ताहरू चाहिँ बदलिरहने, दलितहरू चाहिँ मरिरहने भन्ने किन हुन्छ? यो अब बन्ने सरकार र आजको नागरिक सरकारलाई हामी भन्न चाहन्छौँ, दलितहरू चुपचाप सहेर चुपचाप रहेर चाहिँ अब बस्नेवाला छैनन्। यसको विरुद्धमा केही हुन्छन् इतिहासमा प्रतिगमनको साँची र साझेदारहरू केही समय सत्तामा पुग्न सक्छन्, तर इतिहासमा कहिले पनि त्यस्तो हुँदैन। इतिहास जहिले पनि उत्पीडितले लेख्छ, जहिले पनि गरिबले लेख्छ र त्यो इतिहास लेख्नलाई हामी आजको दलितहरू तयार छौँ। र त्यो घटनाको निम्ति जसरी रौतहटमा भएको छ रश्मिता परियारको घटना चाहिँ जुन चाहिँ आजको नागरिक सवालहरू चाहिँ नागरिक अग्रज व्यक्तित्वहरू चाहिँ चुपचाप छन्, रौतहटमा दलितमाथि चाहिँ कुटपिट भएको छ, बर्बर र अत्याचार र दमनहरू नयाँ सत्ता समीकरण बन्दा पनि दलितमाथि चाहिँ विभेद भइरहने भन्ने हुँदैन। म आगामी बन्दै गरेको सरकार र बन्न लागेको सत्तावालाहरूलाई म भन्न चाहन्छु, दलितको मुद्दामा गम्भीर बन्नुहोस्, छलफल बन्नुहोस्, त्यहाँभित्रको संसद र दलितको पनि होस् भन्ने भान होस्, सडकमा रहने हामीहरूसँग पनि छलफल होस्।
प्रदर्शनकारी युवा साथै उनीहरूले यसअघि सडकमा बसेर सँगै आन्दोलन गरेकाहरूले संसद र सरकारबाट दलित अधिकारका लागि गम्भीर भएर काम गर्नुपर्ने जनाएका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
काली बाबाबाट लामिछाने र बालेनलाई बधाई। अन्तर्राष्ट्रिय सन्त महामण्डलेश्वर स्वामी श्री श्री 1008 बाबा कालिदास कृष्णानन्द परमहंस काली बाबाले प्रतिनिधि सभा निर्वाचनपछि नेपाल सुशासन, समुन्नति र राजनीतिक स्थिरताको नयाँ युगमा प्रवेश गरेको बताउनु भएको छ। भिडियो सन्देश जारी गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाहसहित सबै विजयी उम्मेद्वारहरूलाई बधाई दिनुभएको छ। जनताले भ्रष्टाचार र कुशासनको अन्त्यका लागि परिवर्तनको पक्षमा मत दिएको उहाँको भनाइ छ। कालीबाबाले अब बन्ने सरकारले सुशासन, आर्थिक उन्नति र विकासका लागि नयाँ कार्यक्रम ल्याउनु पर्ने बताउँदै धार्मिक पर्यटन विस्तारमा विशेष ध्यान दिन आग्रह गर्नुभएको छ। उहाँले पशुपतिनाथ दर्शनका लागि भारतका भक्तजनलाई नेपाल आउन प्रोत्साहित गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा निर्वाचन 2082 को निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा उहाँले प्रधानमन्त्री सुशीला कार्की र नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्नुभएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
भाषा आयोग सदस्य एवं साहित्यकार मानन्धरलाई राष्ट्रिय झण्डा सहित श्रद्धाञ्जली अर्पण। हृदयघातका कारण निधन हुनुभएका भाषा आयोगका सदस्य, साहित्यकार एवं पत्रकार सुरेश मानन्धरलाई राष्ट्रिय झण्डा ओढाई सम्मानका साथ श्रद्धाञ्जली अर्पण गरिएको छ। मिति 2082 फागुन 27 गते बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले दिवंगत मानन्धरको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाई सम्मानका साथ श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। मिति 2082 फागुन 26 गते मंगलबार निधन हुनुभएका मानन्धरको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि बुधबार नेपाल भाषा मंका खलको कार्यालय परिसरमा राखिएको थियो। मन्त्री सिन्हा काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोल लगायतले मानन्धरप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। श्रद्धाञ्जली अर्पणपछि मन्त्री सिन्हाले नेपाली भाषा, साहित्य तथा पत्रकारिता क्षेत्रमा मानन्धरले पुर्याउनु भएको योगदानको स्मरण गर्नुभयो। उहाँले मानन्धरलाई राज्यका तर्फबाट उचित सम्मान गर्न आफूले आवश्यक पहल गर्ने पनि बताउनुभयो।
8 वर्ष कान्छो एउटा भाइको हैसियतको व्यक्ति उहाँ काम गर्ने केही भाषा आयोगमा हुँदाखेरि उहाँसँग केही सहकार्य गर्न सकिन्छ भन्ने मेरो एउटा आशा पनि थियो। उहाँबाट अब मैले त के सिकाउन सक्थेँ, उहाँबाट धेरै कुरा सिक्न सक्छु होला। नेपाल भाषाको बारेमा, नेपालको संस्कृति, नेवारी संस्कृति, भाषाको बारेमा पनि कतिपय कुरा सिक्न सक्थेँ भन्ने मेरो चाहिँ विश्वास पनि राखेर हिँडेको थिएँ। यो सानै समय भए पनि त्यसलाई त्यसको उपयोग गर्ने कुरा थियो, सोचमा राखेको थिएँ। अब दैवको लीला कहिलेकाहीँ अलिकति कठोर नै हुन जान्छ। म उहाँको आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको शोक सन्तप्त परिवारप्रति पनि हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र यो दुःखको घडीमा उहाँले यो परिवारजनलाई शक्ति, धैर्य धारण गर्ने शक्ति पनि प्राप्त होस्, अब त्यसको लागि म प्रार्थना पनि गर्दछु। अब हामी छलफल यसलाई गर्छौँ। म चाहिँ केही दिनको लागि मात्रै छु अहिले छु। हामी निर्वाचनसम्मको लागि बनेको सरकार थियो। हामीले हस्तान्तरण गरेर गएपछि आगामी सरकारलाई उहाँलाई सम्मान कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा मेरो सिफारिस उहाँलाई रहन्छ। म भाषा आयोगका अध्यक्ष जो यहीँ हुनुहुन्छ, म उहाँसँग पनि छलफल गरेर के कसरी यो कुरालाई अगाडि बढाउन सकिन्छ, म त्यसलाई चाहिँ अगाडि बढाउने नै छु। उहाँ एउटा चाहिँ नि नेपालको सम्पत्ति नै हुनुहुन्थ्यो र उहाँको सम्मान हुनुपर्छ भन्ने धारणा व्यक्त गर्छु।
नेपाल भाषा टाइम्सका पूर्व सम्पादक समेत रहनुभएका मानन्धरले प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन हुने विभिन्न पत्र पत्रिकाको सम्पादनमा समेत महत्वपूर्ण योगदान पुर्याउनु भएको थियो। विक्रम सम्वत 2023 कार्तिकमा जन्मिनुभएका मानन्धरका श्रीमती र दुई छोरा हुनुहुन्छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब खेलकुद समाचार। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा न्युरो टिम एनआरटी र लालीगुराँस एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्स सातो बाटोमा 2082 फागुन 27 गते बुधबार भएको खेलमा एनआरटी र लालीगुराँसले 1-1 गोलको बराबरी गर्दै अङ्क बाँडेका हुन्। खेलको 26औं मिनेटमा एनआरटीका कप्तान अन्जन विष्टले गोल गरेका थिए भने दोस्रो हाफको अन्तिम मिनेटमा लालीगुराँसका आशिष गुरुङले गोल गरेका थिए। बराबरीसँगै 10 खेल खेलेको एनआरटीले 19 अङ्क जोडेको छ भने समान खेल खेलेको लालीगुराँसको 20 अङ्क भएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले विकास गरेको एआई चस्माले दृष्टिविहीनहरूको दैनिकी सहज बन्दै। चीनले विकास गरेको कृत्रिम बुद्धिमत्ता एआई प्रविधिमा आधारित चस्माले दृष्टिविहीन व्यक्तिहरूको दैनिकी सहज बनाउन नयाँ सम्भावना देखाएको छ। चीनको हाङझाउ सहरमा विकास गरिएको यस एआई चस्माले दृष्टिविहीन व्यक्तिलाई बाटो पहिचान गर्न, अवरोध चिनाउन र गन्तव्यसम्म पुग्न सहयोग पुर्याउन थालेको छ। पूर्वी चीनको हाङझाउकी काई क्योङ हुईले 7 वर्षको उमेरमै दृष्टि गुमाउनु भएको थियो। हाल उहाँ एक कुशल पियानो ट्युनरका रूपमा काम गर्नुहुन्छ र अन्य दृष्टिविहीन सङ्गीतकर्मीसँग मिलेर अर्केस्ट्रामा समेत प्रस्तुति दिनुहुन्छ। तर एक्लै हिँडडुल गर्न भने अझै चुनौतीपूर्ण रहेको उहाँ बताउनुहुन्छ। उहाँका अनुसार हाल प्रयोगमा रहेका अधिकांश नेभिगेसन सफ्टवेयर तथा सहयोगी उपकरणले अन्तिम गन्तव्य नजिक पुगेपछि सही जानकारी दिन नसक्ने समस्या हुन्छ। यही समस्यालाई समाधान गर्न हाङझाउ स्थित एक प्रविधि कम्पनीले दृष्टिविहीनका लागि विशेष एआई चस्मा विकास गरेको हो। कम्पनीले सडक क्रसिङ, सिँढी र अन्य सम्भावित जोखिम पहिचान गर्न प्रणालीलाई तालिम दिन आधा वर्षभन्दा बढी समय लगाएर डाटा सङ्कलन गरेको जनाएको छ। कम्पनीका अनुसार यस प्रणालीको प्रतिक्रिया समय 500 मिली सेकेन्डबाट घटाएर करिब 300 मिली सेकेन्डमा ल्याइएको छ, जसले प्रयोगकर्तालाई अझ सुरक्षित अनुभव प्रदान गर्दछ। अलिबाबा क्लाउडको टोङ्गै छियावेन ठूलो भाषा मोडेल सेवाका महाप्रबन्धक सिउडोङका अनुसार ठूलो एआई मोडेलले वातावरणसँग मानिस जस्तै अन्तर्क्रिया गर्न सक्ने भएकाले यसले दृष्टिविहीन व्यक्तिका लागि आँखा, कान र मुख जस्तै काम गर्न सक्छ र उनीहरूको जीवनस्तर सुधार गर्न सहयोग पुर्याउँछ। बजार अनुसन्धान कम्पनी ओम्डियाका अनुसार चीन एआई चस्माको बजारमा अमेरिकापछि दोस्रो ठूलो बजार बन्ने क्रममा छ। यस वर्ष मात्रै करिब 12 लाख युनिट एआई चस्मा निर्यात हुने अनुमान गरिएको छ। हवस् त, अहिलेको लागि साँघु समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।